नेपाल युट्युब च्यानलमा। मैले तिमीहरूलाई टाइम टेबल एउटा सामान्य मान्छे पछि मान्छे फरक फरक मान्छेको नेचर फरक भए जस्तै तिमीहरू सबैजनाको के हुन्छ, सबैको आफ्नो टाइम पिरियड हुन्छ, आफ्नै रुटिन हुन्छ, आफ्नै पढ्ने ह्याबिट हुन्छ। त्यही अनुसारको मिलाएर सबैलाई इफेक्टिभ हुने तरिकाले सबलाई इफेक्टिभ के त्यो 6 घन्टा बिचको 6 घन्टा समय सबैलाई इफेक्टिभ, बिहानको लागि बेलुकाको लागि, अब सबैलाई नाइटसम्म बस्ने मान्छेलाई पनि नाइट उल भन्छ। अब जसलाई सबैलाई इफेक्टिभ हुने गरेर त्यो बनाइदिएको छु। त्यो बनाएको कारणले गर्दा दुई चारजना भाइहरूले पनि दाइ उसको अर्को भिडियो पनि बनाउनु पऱ्यो, त्यो भनेको रिभिजन कसरी गर्ने, पढियो 2 वर्षदेखि पढिरहेको छु, 1 वर्षदेखि पढिरहेको छु, नेमको मोडलमा नेमको मोडल टेस्टमा आउँछ 120 131, अहिले रिभिजन गर्दैछु, रिभिजन कसरी गर्ने होला भनेर तिमीहरूले चाहिँ म्यासेज गरिरहेछौ, च्याट गरिरहेछौ, इमेल पठाइरहेछौ। अनि तिमीहरूले इमेल चाहिँ किन पठाउँछौ? त्यस्तो सामान्य कुरा पठाउनको लागि इमेल चाहिँ पठाउनु पर्दैन है। त्यस्तो क्वेरिजहरू छन् डाइरेक्टली कमेन्ट गर्दा हुन्छ, केही छैन, तिमीहरूको मात्रै क्वेरिज होइन यो। अब यो रिभिजनमा तिमीहरूलाई गाह्रो लाग्ने होइन, सबैको प्रब्लम हुने यो। अब के हुन्छ भने तिमीहरूले एकजनाले आफूले प्रब्लम सेयर गर्यो भने, आफूले आफ्नो प्रब्लम सेयर गर्यो भने अरूलाई पनि बेनिफिट हुन्छ क्या। त्यसमा एकजनालाई जस्तै एकजनालाई के हुन्छ, एकजनालाई एन्सर दिँदाखेरि सबैलाई त्यो एन्सर पुग्न सक्छ, त्यस्तो खालको फाइदा हुनसक्छ। जस्तै क्लासमा के हुन्छ, कसैले एउटा क्वेसन सोध्यो भने तिमीले पनि कहिले कहिले यस कस्तो मलाई नै आउँथेन यो क्वेसन, खतरा सोध्यो र राम्रो छ भन्छौ नि, कसैलाई लेख्न केही सडन प्रब्लम भएको हुनसक्छ होइन, त्यस्तो र सबैलाई इफेक्टिभ हुन्छ। त्यही भएर त्यस्तो खालको केही कमेन्टहरू छ भने डाइरेक्ट कमेन्ट बक्समा जाने, तिमीहरूको लागि छ, तिमीहरूको लागि बनाएको। त्यही भएर तिमीहरूको लागि यो चाहिँ मेलबाट धेरैजनाले सोधेको हुनाले कमेन्टमा भन्दा पनि यो बेस्ट रिभिजन कसरी गर्ने होला भनेर अब तिमीहरूलाई अलि अप्ठ्यारो लागेर रिभिजन कसरी गर्ने, सही सही पढ्ने त होइन, तर अलिकति ट्रिक बनाएर दिनदिनै पढ्न त सबैजना पढ्छौ, बुक लिएर बस्छौ, फेरि एकैछिन 10 मिनटमा मोबाइल चलाउँछु, फेसबुक चलाउँछु, फेरि पोस्ट हेर्न थालेपछि फेरि के हुन्छ, ब्याक टु नर्मल हुन्छ, पढ्नै सकिरहेको छैनौँ। त्यो बेलामा के गर्नु पऱ्यो भन्दा अलिकति यो साइन्टिफिक तरिकाले जाऊँ। अनि त्यसपछि मैले कसरी पढ्थेँ र अरू मेरो साथीहरूले अहिले त्यो एमबिबिएसमा पढ्ने दाईहरूले चाहिँ कसरी गर्नुहुन्थ्यो रिभिजन भन्ने कुरा पनि त्यो पनि लास्टमा डिस्कस गरौँला। ल ठिक छ, त्यसको अगाडि चाहिँ अर्को चाहिँ सुरु गरौँ हामी। साइन्टिफिक तरिकाले चाहिँ साइन्टिफिक तरिकाले गर्दाखेरि कसरी हुन्छ, साइन्सले के भन्छ, कसरी गर्ने रिभिजन भनेर कसरी भन्छ भन्दाखेरि किन एउटा 3R भन्ने फर्मुला छ, सिम्पली 3R formula. त्यो भनेको के छ, त्यो भनेको हाम्रो चाहिँ रिड, 3R भनेको तिनवटा आर, 3R भनेको R R R, simply R R आरलाई 3R भनेको है, R R R 3R भइहाल्यो। फेरि जुनियरको र रामचरणको मुभी होइन नि। 3R formula भयो, त्यो भनेको सुरुको के भयो, रिड, रिसाइट, रिभ्यू। सिम्पल। सुरुमा के गर्ने, सुरुमा पढ्ने, पढिसकेको कुरा पनि यदि तिमीहरूले रोटेसनल डाइनामिक्स पढिसक्यौ फेरि एकचोटि हेर्दाखेरि सरर पढ्ने के, सरर पढ्ने 10 मिनट यस्तो छ यस्तो छ भनेपछि अनि दोस्रोचोटि मस्त घोक्ने के, त्यो कुराबाट यो कुरा भयो, मोमेन्ट अफ इनर्सिया भयो, अनि यसको मोमेन्ट अफ यो, यसको moment of each and every कुरा, अनि लास्टमा टक्क के हुन्छ तिमीहरूको, अनि रिभ्यू गर्ने बेलामा आउँछौ कि तिमीहरू रिसाइट गर्ने बेलामा छौ कि रिड गर्ने बेलामा छ, आफ्नो के गर्ने, आफ्नो आफ्नो पोजिसन थाहा पाउने कि म कुन चाहिँ लेभलमा छु, आफ्नो लेभल थाहा पाउने, अनि त्यही अनुसार रिभिजन गर्ने। त्यस्तो खालको कसैलाई रिड गरेर रिभिजन गर्नुपर्ने हुन्छ इनिसियल स्टेजमा, कसैलाई एकदम घोक्नुपर्ने हुन्छ बिर्सेको बिर्सेको गर्नेलाई, अनि अर्को हुन्छ रिभ्यू, टक्क लाएर रिभ्यू गर्ने, रिभ्यू गर्ने, टर्र गर्ने, त्यस्तो खालको हुन्छ। अरू धेरैजना मान्छेहरू यो भनेको म्याक्सिममजना जस्तै 50%लाई यो चाहिँ इफेक्टिभ हुन्छ। जस्तै अब यो त सबैलाई इफेक्टिभ हुने हो, जस्तै इक्जामको लागि पनि, इक्जामको लागि, क्लासको लागि, स्कुल लेभलको लागि, कलेज बोर्डको लागि, तर कलेज बोर्डहरूको लागि सबैको लागि इफेक्टिभ हो। तर मेन कुरा भनेको, मेन प्रब्लम भनेको त हामीले इन्ट्रान्स एसपिरेन्ट हो। इन्ट्रान्स एसपिरेन्टलाई यो 3R फर्मुलाले मात्रै पुग्दैन है। मैले पनि यसको बारेमा धेरै रिसर्च गरिसकेको थिएँ उही बेलामा, पढ्ने बेलामा कसरी रिभिजन गर्ने भनेर। मलाई नजाने कुरा त म इच एन्ड एभ्री कुराहरू हेरिसक्थेँ, इच एन्ड एभ्री कुराहरू हेरिसक्थेँ। अनि त्यसपछि मलाई आयो कि यस्तो तरिकाले भएन, अब आफ्नै तरिकाले एउटा आफैले गर्नु पऱ्यो। कस्तो तरिकाले रिभाइज गर्थेँ भने मैले चाहिँ यो सबैलाई अपार्ट फ्रम this चाहिँ मैले रिभिजन गर्ने चाहिँ यहाँ मैले आफैले अब केही लेखेको छैन। मैले के गर्थेँ भने जस्तै मैले कुनै पनि पार्ट ल सकेँ, मैले ल प्रोजेक्टाइल मोसन सकेँ, ल म सकेँ पनि, सक्न त सबै सकिसक्यो अहिले सबैले। ल प्रोजेक्टाइल मोसनबाट मैले के गर्न खोजेँ, मैले रिभिजन गर्नु पर्यो, मलाई चाहिँ के चाहियो, प्रोजेक्टाइल मोसन गर्छु म। प्रोजेक्टाइल मोसन यदि मैले रिभिजन गर्छु भनेपछि ट्याक्क लाएर अब सबैजनाले के गर्छ, सुरुमा नेमको मोडुल खोल्छौ है, नेमको मोडल खोल्छौ, कसैले कसैले के खोल्छौ, कसैले सब नै आफ्नो मोडल खोल्छौ, बुक खोल्छौ, नोट्स खोल्छौ। तर मैले केही खोल्दिनँ। मैले के लिन्छु, एउटा पेन लिन्छु, एउटा पेन अनि एउटा कपी, त्यो लिन्थेँ मैले। एउटा पेन लिन्थेँ अनि एउटा कपी। यो भनेको इन्ट्रान्सको कुरा हो नि त, इन्ट्रान्स एसपिरेन्टलाई एकदम इफेक्टिभ। एउटा पेन र कपी लिने अनि सुरुमा प्लेन पेपरमा एउटा पेपरमा ट्याक्कै एउटा मात्रै पेपर लिने, धेरै पनि नलेख्ने, एउटा पेपर लिने अगाडि र पछाडि त, र एक पेपरमा रिभिजन गर्थेँ। कसरी? माथि प्रोजेक्टाइल मोसन भयो, टपिकको नाम प्रोजेक्टाइल मोसन लेख्थेँ। अनि मैले आफूलाई के के थाहा छ कि त्यो प्रोजेक्टाइल मोसनको बारेमा के के थाहा छ सुरुमा लेख्थेँ, सुरु गरेँ। अब्लिक प्रोजेक्टाइलबाट मैले सुरु गरेँ। प्रोजेक्टाइल मोसन भनेपछि मैले के गरेँ, दुईवटामा डिभाइड गरेँ। एउटा के भयो, अब्लिक प्रोजेक्टाइल मोसन, अनि अर्को भयो अनि फेरि होरिजेन्टल प्रोजेक्टाइल मोसन, यसरी जान्थेँ। अनि अब्लिकको बारेमा फेरि डिटेलमा, अनि यहीँनिर लेख्ने कि आफूले त हो, कसैलाई सबमिट गर्ने पेपर थेसिस त होइन नि, के लेख्ने, अब यसको बारेमा कसरी निक्लेको, अब यसको जेनरल इक्वेसन लेख्ने कसरी, डिस्टेन्सकोबाट होरिजेन्टल कम्पोनेन्ट लेख्ने, भर्टिकल कम्पोनेन्ट लेख्ने, टाइम पिरियड लेख्ने। अझ मैले चाहिँ पेन लेख्थिनँ, अझ मैले पेन्सिल लेख्थेँ, किनकि अझ पेन्सिल लेख्थेँ अनि त्यसलाई एकछिन छोडिदिएपछि पछि फेरि पेनले लेख्थेँ कि त्यसमा सुरुमा पेन्सिलले मस्त गऱ्यो, त्यसपछि दुई चार आफ्नो कोठामा मस्त छोडिदियो, अनि त्यसपछि फेरि त्यो के के हुन्छ हुन्छ, फेरि आफूले पेनले फेरि त्यसमा चाहिँ प्र्याक्टिस गरिदियो, रमाइलो भइरहन्थ्यो। कस्तो मतलब आफूले त जे गर्दा नि भयो कि यस्तो तरिकाले गर्ने। अनि इच एन्ड एभ्री कुराहरू अनि हेर्ने, के अरे, अनि यिनीहरूको रिलेसन के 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 मैले निकालेको थियो आफ्नो सम्झिन खोज्ने कि, अनि त्यो relation GT square equals to ATH relation कसरी आएको भनेर हेर्ने, म्याक्सिमम हाइटको फर्मुला कसरी आएको भनेर हेर्ने कि त्यो कसरी आएको सोच्ने कि म्याक्सिमम हाइट कसरी आयो, वाइको के अरे कसरी आयो, y equals UT plus GT square लगाएर आयो कि V square minus U square equal to AS लगाएर आयो कि टाइम पिरियडको फर्मुला कसरी। सुरुमा कि तिमीले पढाए जस्तो कि कसैलाई पढाए जस्तो कि त्यस्तो हाई भोल्युममा एउटा म्युजिक लगाइदियो, डिस्टर्ब कसैलाई लेख्न यस्तो इन्ट्रेस्ट छैन भने, हल्ला चाहिन्छ भने टक्क गीत फेरि कस्तो लगाउने, आफूले नबुझ्ने गीत के जस्तै पुरै स्पेनिस गीत लगाइदिने, पुरै जर्मनी खालको जर्मनीको ल्याङ्ग्वेजको गीत लगाइदिने, पुरै हाई बिट्स के। मेरो मोबाइलमा पनि कस्तो खालको बिट्स सुन्छु भने मैले एकदम बिट्स एकदम राम्रो, तर आफूले लिरिक्स नबुझोस् कि, इङ्ग्लिस गीत पनि नसुन्ने कि, किन इङ्ग्लिस गीत त पुरै बुझिन्छ नि, अनि सबै त्यो के हुन्छ नि पुरै लिरिक्समा गइन्छ क्या हामी, लिरिक्समा गएपछि फेरि त्यहाँ अनि ब्रेनमा अनि समस्या हुन थाल्छ फेरि सबै, अनि साथीहरू सम्झिन खोज्छ, कसैले के सम्झिन खोज्छ, त्यस्तै त हुन सकिन्छ फेरि, अनि फ्लो बिग्रिने। त्यो भएर के बोलेछ थाहा छैन, तर बिट्सले यस्तो मजा आइरहेको छ कि बिट्स सुनिरहेको छ कि लिरिक्स ड्याम के हो कि त्यस्तोवाला सुन्ने। अनि त्यसमा मस्त आफै टिचर के मस्त लाएर अब्लिकको बारेमा गर्ने, मस्त अब्लिकको बारेमा लेख्यो, पुरै इच एन्ड एभ्री कुराहरू लेख्यो। अनि त्यसपछि सोच्ने यो क्वेसनबाट यस्तो आउन सक्छ, यो डाइरेक्टली प्रोपोर्सनल, जी पनि कन्सट्यान्ट, एट पनि कन्सट्यान्ट, यसबाट यो क्वेसन आउन सक्छ। अनि त्यसपछि हाइट रिलेसनको क्वेसनहरू के के थियो, अनि 90 र 90 माइनस अल्फा, अनि अब्लिककै बारेमा 90 र 90 माइनस अल्फाको बारेमा हामीले कसरी पढेको हो, 90 र 90 माइनस अल्फा, यदि प्रोजेक्सन एङ्गल 90 र 90 माइनस अल्फामा भयो भने कसरी गर्ने, अनि त्यो कुराहरू बुझ्ने। अनि त्यसमा आरको रिलेसन के छ, आरआरको रिलेसन के छ, त्यसमा जिटिटिटीको रिलेसन के छ, के हुन्छ आर वान आर टू हुन्छ नि त दुईवटा केस भएपछि, एउटा 90, एउटा अल्फा, अर्को 90 माइनस अल्फा, एउटा एच वान एच टूको रिलेसन के होला, फेरि टी वान टी टूको रिलेसन के होला। अनि त्यसपछि के हुन्छ, अनि हाइट र एउटामा कस आउँछ, एउटामा साइन आउँछ, हो कि नै भन त। त्यही भएर साइन र कसको कारणले गर्दाखेरि यसमा रिलेसन के होला, हाइट टेनमा रिलेसन खोज्दै हिँड्ने कि। अनि याच र याच वान याच टू, अनि आर वान आर टू त भन्न पर्दैन, दुइटैमा आर सेम हुन्छ, आरमा के रिलेसन होला, त्यस्तो रिलेसन म आफै खोज्थेँ कि, किनकि मलाई थाहा पनि थियो है, त्यो तिमीलाई पनि थाहा छ। अनि हेऱ्यो भने के हुन्छ, ए यो त आउँछ, तर कुनै बेला दिमागमा के हुन्छ त्यो फर्मुलै आउन, अब के लेख्ने, अब के लेख्ने। जस्तो तिमीहरूले कहिले कहिले कसैलाई स्पिच देऊ, कसैलाई केही भन, अनि कहिले कहिले एसेम्ब्लीमा केही कुराहरू डेलिभर गर भनेर क्लासको अगाडि ल्याइदियो भने त पुरै माइन्ड त इम्टी हुन्छ नि, तर तिमीहरूलाई कति धेरै आउँछ। अनि अलिकति मात्रै स्टार्टिङ मात्रै सुरु भयो भने त्यहाँ अनि तिमीहरूले कस्तो बवाल हानिदिन्छौ कि, त्यहाँ कति बवाल गरिदिन्छौ कि इक्जाममा यसो लेख्न पऱ्यो भने स्टार्टिङ कहाँबाट गर्ने कि भनेर स्टार्टिङहरू हेरेर जान्थ्यौ। अब तिमीहरूले इच एन्ड एभ्री कुराहरू जस्तै जब एपोइन्टमेन्ट लेख्यो भने नि सबैले अहिले अब अहिले त त्यो जब एपोइन्टमेन्टको एउटा छ नि त्यो के थियो अरे हाम्रो advertise in certain newspaper भन्ने एउटा त्यो फर्स्ट लाइन त सबैले घोकिदिरहेको थियो नि स्टार्टिङ कसरी गर्ने भनेर, त्यो स्टार्टिङ घोक्थ्यो। त्यही भएर तिमीहरूलाई थाहा हुन्न सुरुमा पुरै पेन जस्तै पेपर जस्तै ब्ल्याङ्क हुन्छ कि तिमीहरूको दिमागमा, तर लेख्न थालिसकेपछि पुरै फाँडिदिन्छौ कि तिमीहरूले यस्तो बवाल तरिकाले। अहिले सुरुमा बुझिने तरिकाले लेखा, पहिलोचोटि गर्दाखेरि अनि हेर, अनि पछाडि फेरि अब्लिक अनि horizontal project each and every कुराहरू पुरै रिभिजन त्यसरी गर्ने कि। अनि त्यसपछि लास्टमा हेर कि अनि मोडलसँग कम्पेयर गरेर मैले कहाँ गलत के लेखेँ जानेको आफ्नो थ्योरी अनुसार लेखा, फेरि आफूले बुझेर गर, अलिकति टाइम लाग्छ यसमा। अब तिम्रो 10 मिनटमा रिभिजन गर्थ्यौ भने कसैले अहिले तिमीलाई 30 मिनट लाग्न सक्छ है, 30 मिनट लाग्न सक्छ। तर यो रिभिजन भनेको बेस्ट रिभिजन हो कि, यस्तो तरिकाले बवाल रिभिजन हुन्छ नि यसमा, यति बवाल रिभिजन हुन्छ कि होइन, you're the teacher कि, जस्तो टिचरले केही कुरा पनि बिर्सिँदैन नि त। के हुन्छ भने कुनै सब टिचरहरूले पनि प्रिपरेसन गरेर हुन्न कि, जब पढाउने बेला आयो अनि ट्याक्क लगाएर मार्कर सार्कर निकाल्यो अनि सुरु गरिदिने हो नि त मस्तसँग, किनकि उसलाई भित्रैदेखि पुरै त्यो त थाहै हुन्न के लेख्ने कहाँबाट कसरी सोध्यो भने त आउँछ फेरि, तर लेख्न पुरै त्यो नम्बर त कसलाई थाहा हुन्छ र। तर जब उसले केही कुरा लेख्छ नि अनि जब अनि फ्लोमा पुरै बग्न थाल्छ कि एउटा क्वेसन कसैले अनि टिचरलाई डाइरेक्ट क्वेसनहरू दियो भने क्वेसनहरू भन्नलाई कहाँ अनि गाह्रो हुन्छ नि भर्खरै भर्खरै क्वेसन बनाउँदा। तर कुनै पनि देखेको क्वेसनहरू, कुनै पनि स्टुडेन्टले सोधेको क्वेसनहरू अनि त्यो कुराहरू भन्न त कस्तो मजासँग सरर बुझाइदिनुहुन्छ नि। तिमीले पनि त्यस्तै गर्ने हो कि। अब तिमीले के गर्नु पऱ्यो, होरिजेन्टल प्रोजेक्टाइल। अब होरिजेन्टल प्रोजेक्टाइल तिमीले यदि लेखिसकिसकेपछि सबै कुरा इच एन्ड एभ्री कुराहरू गऱ्यौ भने, यदि होरिजेन्टल प्रोजेक्टाइलको इच एन्ड एभ्री कुरा गऱ्यौ, यो सबै गरिसकेपछि तिमीले के गर्नु पऱ्यो, सबै इच एन्ड एभ्री कुराहरू गऱ्यौ अनि त्यो गर्दाखेरि यो रिलेसनबाट कस्तो खाले न्युमेरिकल मैले गरेको थिएँ र आउन सक्ने प्रोभाबिलिटी कस्तो छ, त्यो इच एन्ड एभ्री कुराहरू सब कुरा इच एन्ड एभ्री कुराहरू सबै के गर्नु पऱ्यो, हामीले सबै थाहा हुन पऱ्यो, सबै थाहा हुन पऱ्यो। अब सब टाइम पिरियड ग्राफहरू बनाउनु टक्क मस्तसँग गरिदिने, सबै टपिकको छ नि इच एन्ड एभ्री टपिकको आफैले यसरी गर्ने हो, कुनै पनि हेर्ने बुझ्ने गर्ने होइन। अब यदि राम्रोसँगै त्यो नोट बनायो भने एक एक पेजको सबै पार्टको एक एक पेजको बनायो भने पछि तिमीलाई नै हेर्न सजिलो हुन्छ, टक्क लाएर बनाऊ। नत्र भने चाहिँ यदि तिमी बनाएर प्रो म्याक्सिमम् प्रोम्याक्स लेभलमा छौ भने टक्क मस्त केर्ने के, लेख्ने कस्तो तरिकाले लेख्ने कि पुरै यहीँ लेख्ने कि यस्तो लेख्ने, अनि यो भयो यो भयो र आँखा चिम्मा गरेर लेख्ने कि, तर लेख्नु चाहिँ पऱ्यो है। तर के के लेख्न पऱ्यो, त्यहाँ जे पढायो त्यो लेख्ने। अब म यो अब यहाँ लेख्ने म प्रोजेक्टाइल मोसन भनेर यो प्रोजेक्टाइल मोसन लेखिरहेको मैले, यो किन यो लेखिरहेको हो नि त, लेखिरहेको लेख्नु पऱ्यो तर बुझ्नु परेन क्या आफूले, लेख्नु चाहिँ पऱ्यो, यस्तो तरिकाले लेख्नु पऱ्यो। हिसाब गर्दाखेरि पुरै लेखेरै गर्ने, टक्क लाएर पुरै लेख्ने कि। जस्तै अब इलास्टिसिटीको डाइमेन्सन लेख्दाखेरि पुरै हामीलाई थाहा छ याम एलको पावर -1 टीको पावर -1, त्यो भनेर डाइरेक्ट नभन्ने कि, त्यो भनेको के हो नि याम एल टीको पावर -1 भनेर पुरै लेख्ने कि इच एन्ड एभ्री कुराहरू। इलास्टिसिटी भिस्कोसिटी जे भए पनि है, यो भनेको फेरि भिस्कोसिटी हो, फेरि इलास्टिसिटीमा गइहाल्यो अघि, त्यो त यङ्स भइहाल्यो नि, इलास्टिसिटीको यहाँ तिमीहरू टीको बारेमा म सधैँ योको बारेमा भनिरहेको हुन्छ है तिमीहरूले पनि। ल ठिक छ, यस्तो तरिकाले रिभिजन गऱ्यौ भने तिमीहरूले बब्बाल रिभिजन हुन्छ, त्यसको लागि नो डाउट है। तिमीहरूले जसलाई सोधे पनि यो ट्रिक चाहिँ यो कहीँबाट पनि थाहा पाउनु, किन यो मेरो पर्सनल एक्सपिरियन्स हो नि, मैले गर्ने रिभिजन यही हो, अब मलाई थाहा भएको रिभिजन यही हो। कतिजनालाई यो रिभिजन मनपर्छ, एकचोटि ट्राई your self है। जस्तै तिमीहरूलाई त्यो मैले टाइम टेबल बनाएकोमा जस्तै मैले सेल्फ पनिसमेन्ट दिन्थेँ, त्यसै सेल्फ पनिसमेन्टवाला भिडियोहरू, त्यो भिडियो कतिले त्यो ट्रिक चाहिँ त्यो ट्रिक भनौँ कि जेसुकै भनौँ भन, त्यो आइडिया चाहिँ सबलाई मन पऱ्यो भनेर सबले मलाई होइन कति धेरै रेस्पोन्स दिइरहेको, राम्रो रेस्पोन्स दिइरहेको थियो तिमीहरूले लाइभमा पनि। अनि त्यसपछि अब यो ट्रिक पनि सबैले हेर्ने है, यो पनि सबले एप्लाई गर्ने, यो रिभिजन यो 3R formula गर, अर यो हो रे, यहीवाला पुरै आफ्नो आफ्नै तरिकाले पुरै पार्ट पार्ट बनाएर गर्नेवाला योवाला गर, त्यो तिमीमा डिपेन्ड छ। अनि भन जुन गरेर कुन चाहिँ इफेक्टिभ लाग्यो है, मैले चाहिँ यो गर्थेँ यो, अनि my revision हो यो, अनि मैले युज गर्ने रिभिजन हो। अनि त्यसपछि तिमीले कुन चाहिँ गर्छौ र कमेन्टमा मलाई भन, यो भिडियो जसले हेर्छौ अनि रिभिजन गर एक दुई दिन, अनि त्यसपछि आएर यही भिडियोको कमेन्टमा गर, म कमेन्ट चेक गरिरहेको हुन्छु। अनि कस कसलाई राम्रो लाग्यो यो रिभिजन गर्ने तरिका है, अनि let me inform in the comment section. अब फेरि अब चाँडै नै तिमीहरूको फेरि केही एउटा लाइभ सेसन लिएर आउँछु, त्यसमा पनि हेर्नु सर्टेन अस्ति टाइम म्यानेजमेन्टको बारेमा कुरा गरे जस्तै अहिले मेरो सेल्फ कन्फिडेन्स कसरी बुस्ट गर्ने होइन, अब सिली मिस्टेकहरू अब कसरी क्लियर गर्ने, त्यस्तोबाट कति टाढा हुने सिली मिस्टेकहरू, यस्तो कुराको बारेमा फेरि एउटा लाइभ सेसन लिएर आउँछु, त्यसमा पनि सबैजना जोइन हुनु। र अहिले चाहिँ म बिदा हुन्छु। Anjan Sunar, thank you.